अनवरत रूपमा तपाईँले भविष्यवाणी गर्दै आउनु भएको छ, नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, अब हुन्छ, अब निकट छ, यति समयमा हुन्छ भन्दै आउनु भएको छ। हुन्छ चाहिँ कहिले?
अब हुन्छ चाहिँ कहिलेमा त अड्क्यो त सबैसँग है। अब कतिपय हामी बिरुवा रोप्छौँ, फल्छ भनेरै रोप्छौँ, कहिलेकाहीँ त्यो बिरुवा मर्छ भाइ, कहिलेकाहीँ चाहिँ बिरुवा राम्रै फलिदिन्छ क्या। त्यस कारणले भविष्यवाणी गर्ने कुरा पनि के छन् भन्नुहुन्छ भने अस्ति भर्खरै 15 गते राजतन्त्र फर्किन्छ ज्योतिषीहरूले गर्नुभयो, तपाईँहरू त्यहाँ बकाइदा लिन पनि जानुभयो। निकै ठुल्ठुलो पण्डितहरू हो, मैले ज्योतिषशास्त्र भन्ने छैन।
डाक्टर जगमान गुरुङले नै भन्नुभयो नि।
उहाँले भन्नुभयो, उहाँले शुक्र अन्धमा राजालाई पूजा गराउन लानुभयो। पछि अब राजाको अलिकति जे भए पनि राजाप्रतिको एउटा माहौल अलिकति थोरै उनै भएको थियो होइन। अब त्यसमा मैले खबर पनि पठाएको थिएँ, तर कारणवश त्यस्तै हुन
के हुन्छ त, कहिले हुन्छ अब राष्ट्र संस्था पुनर्स्थापना, के लाग्छ?
र म भन्दैछु सम्पूर्ण दर्शकहरूलाई, म यो च्यानलमा पहिलोचोटि होला तपाईँहरूकोमा, हजुर पहिलोचोटि होला। म सम्पूर्ण पहिलो दोस्रो अथवा 20औँ पटक जतिपल्ट सुन्दै हुनुहुन्छ, जे सुन्नु भएको छ एउटै कुरा सुन्नुहुन्छ, सविता आचार्यले कहिल्यै पनि भोलि 2 गते 2 बजेर 5 मिनट भनेर बाणी गरेर बोलेको छैन। यो कुरा म बोल्दिनँ। हो, हेर्नु परे, गर्न परे, मान्छेलाई मन्त्रले उठाउन सकिन्छ, मन्त्रले सुताउन सकिन्छ, मन्त्रले निको बनाउन सकिन्छ भने मन्त्रले राजतन्त्र पनि ल्याउन सकिन्छ होला नि त। तर यो कलियुग बढी भयो भाइ, यो कलियुगमा पाप बढी भयो, पापै पाप भयो, अकालमा मृत्युको सङ्ख्या बढी भयो। त्यस कारणले गर्दा सबै कुरा क्षितिज राखेको हुँदैन, सबै कुरा आफूले गरेका ध्यान तपस्याहरू भङ्ग हुन सक्छ। म अहिले यो कुरा के जानकारी तपाईँहरूलाई गराउन खोजेको भने जति पनि दर्शकहरूले के बुझ्नु पर्यो भने माता सविता आचार्यले भविष्यवाणी गर्ने हो, ए टु जेड भन्ने हो, 3 करोड नेपालीले हिरो मानेको तपाईँकै रवि लामिछानेको बारेमा बोल्ने एउटा केटी म नै हो।
भन्न खोजेको
मलाई यति धेरै गाली गरे, हरेक विभिन्न पक्षमा विभिन्न टोलीहरू छन्, तपाईँले देख्नुभएकै होला। तर मलाई कसैले गाली होइन, एकछिन रोक्नु न, अहिले एकछिन न, त्यता एक्लै बोलेको थिएँ मैले, खुलेआम च्यालेन्ज गरेको थिएँ र यो कुरा पनि मैले मेरो च्यालेन्जै थियो।
रवि लामिछानेको चर्चा गरिहाल्नु भयो।
राजतन्त्र जसरी पनि फर्किने, नफर्केसम्म मुलुक चाहिँ नरहने, बुझ्नुभयो?
यता फर्किसक्यो हजुर, यता फर्क्यो।
त्यस कारणले गर्दा मुलुक चाहिँ नरहने। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने राजा फर्किने हो। राजाको 79 यो समय, यो अहिलेको साल एकदमै बडा चाहिँ राम्रो र एकदम सकारात्मक समय आएको अवस्था छ र राजाले सङ्कट परेको अवस्थामा बचाउने राजा ज्ञानेन्द्र नै हो। जो कोहीले ठुलो घमण्ड गर्नै पर्दैन। राजाको बुवाले आर्जेको सम्पत्तिमा तमासा मचाउनेहरूलाई मैले भन्नु केही पनि छैन। यिनीहरू गीत गाइरहेका छन्, राजालाई गाली गरिरहेका छन्, राजावादीहरूलाई जेल हाल्छु भनिरहेका छन्।
धुलो पिठो पार्ने भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, काठमाडौँ कब्जा गर्ने भन्नुभएको छ।
हो, ए धुलो पिठो प्रधानमन्त्रीले गरेर धुलो पिठो हुने रहेछ। जनता प्रधानमन्त्रीका हुन् कि? अब अहिलेको त अब प्रधानमन्त्रीलाई हामीले नराम्रो भन्न मिलेन होला होइन, तर म देशको प्रधान किन डराउनु, जरुरी छैन नि।
डर लाग्छ प्रधानमन्त्रीज्यूसँग तपाईँलाई?
उहाँले त मलाई मनै पराउनुहुन्न नि, मलाई त उहाँले भन्नुहुँदो रहेछ म राजाको माता होइन। त्यो उहाँको बारेमा बोल्दा उहाँको भए, राजाको बारेमा बोल्दा राजाको भए हो। म राजा मान्छु, राजालाई विष्णुको अवतारको रूपमा लिन्छु। राजाको फोटो सिरानीमा हालेर सुत्ने मान्छे पनि म नै हो क्या, यति बुझ्नु होला नि।
भगवान मान्नुहुन्छ तपाईँले?
एकदमै बुवा आमा र पहिलो बुवा आमा, जन्म दिने बुवा आमा, त्यसपछि राजा।
तर
अरू आँखाले नदेखेका कोही मान्छेलाई म भगवान् मान्दिनँ। जसले राम्रो ज्ञान दिनुहुन्छ, संस्कार सिकाउनुहुन्छ, त्यसलाई भगवान् मान्छु
मान्छेलाई धेरै देवत्वकरण पनि गर्नुहुन्न भन्छन्,
होइन। राजा त स्वत भगवान् हो।
राजालाई राजा रहन दिउँ।
होइन, राजा तपाईँ हुनुहुन्न, म हुँ राजा। म माताजी चाहेर पनि स्वत सात्विक भोजन गर्छु, म बन्दिनँ नि त होइन। बन्छु त, म अनम्यारिड हो, कन्याकुमारी हो, साधु सन्त, एउटा ब्रह्मचर्यमा बसेको मान्छे हो नि त भाइ, पत्रकार भाइ।
अब बे नगर्ने?
किन बिहे गर्छु? राज संस्था फर्काएरै छाड्छु, किन बिहे गर्ने? मैले के भनेको छु पहिल्यै भने जसरी पनि राजतन्त्र फर्काउने अनि त्यसपछि सोचौँला विवाह गर्ने कुरा भनेको
ए नेपालमा राज संस्था नफर्किएसम्म सविता माताको बिहे हुँदैन?
हुँदैन। कोही केटै जन्मेकै छैन, त्यतिखेर जन्मेला जब राजतन्त्र फर्किसकेको कतै होला नि कहीँ,
ए अहिलेसम्म जन्मिया छैन।
थाहा छैन। त्यस्तो खोजी गरेर हिँड्ने माता होइन नि त म। अब मलाई त्यो केटा खोज्दै हिँड्ने मेरो समय नै छैन क्या।
पछिल्लो
म अरूको भविष्यवाणीमा व्यस्त छु बाबु होइन।
त्यसो भए तपाईँ
अब तपाईँसँग यहाँ पहिलोचोटि देख्ने, तपाईँले यो थुतुनो देखेकै होला पहिल्यै होइन भाइ। अब कति साह्रो बोलेको, कति कडा, कस्तो संस्कार पनि भन्नेहरूले गर्छन् रे। अब पत्रकारसँग हिही गरेर हाहा गरेर त भएन होला, बोल्नै पर्यो, जवाब दिएको प्रश्नको जवाब दिनै पर्यो, सोध्नै पर्यो, शोचनीय भएर बोल्नै पर्यो नि होइन र।
यो त राजाको विषयमा भविष्यवाणी गर्नुभयो, अब गणतन्त्रको विषयमा भविष्यवाणी गरिदिनु न त।
गणतन्त्र त कोल्याप्स हुनुपर्ने अगाडि नै हो। अब त्यही भएर त पत्रकारजी संसद चलिरहेको छैन, बड्याङबुडुङ परिरहेको छ, हानामार भइरहेको अवस्था छ, आरोप प्रत्यारोप भइरहेको अवस्था छ। त्यसैले अब गणतन्त्रको सकिँदै आएको समय, उहाँहरू नेताहरू अब जगजगी हुनुहुन्छ, पुरै डरले थर्कमान हुनुहुन्छ। यो कुरा तपाईँलाई पनि थाहा होला, भन्नै पर्दैन।
ए गणतन्त्रको अन्तिम बिन्दु आयो त्यसो भए।
अन्तिम मिति ज्योतिषीलाई सोध्नुहोस्, ज्योतिषीहरू धेरै ट्याक्कै मिलाउनुहुन्छ अरे, तर मैले देखेको अब मेरै अलौकिक शक्ति र मेरो अलौकिक भाषाले भन्छ धेरै टाढा छैन।
आज जन्मदिन राजाको के भन्नुहुन्छ, राजालाई के शुभकामना?
हुन सक्छ।
बाह्र धिरा सरकारको 79औं जन्म पक्कै मान्छे च्यालेन्ज होइन यो। आफै गाडी ड्राइभ गर्नुहुन्छ राजाले, आफै घुमफिर भइरहन्छ, उत्तर पूर्व पश्चिम सवारी भइरहेको हुन्छ। तपाईँलाई थाहा छ त, नेताहरू ऊ बोकेर हिँड्छन्, पिएसओ अथवा ड्राइभर लिएर जान्छन्। राजाले आफै के पाल्न नसक्ने, हुन नसक्ने हो राजामा त्यस्तो? आफै हेर्नुहोस् क्षमता, राजाको शक्ति हेर्नुहोस्। राजाले त्यत्रो गाली गर्दासम्म, त्यत्रो नभएको झुटो आरोप लाउँदासम्म, अब त्यो पर्साईलाई संयोजक बनाए भनेर राजालाई कति आरोप आयो, त्यो त होइन नि त। आफू चर्चा पाउनको लागि राजाको बदनाम गरिएको थियो नि त, होइन? अनि त्यो बालेन्द्र शाह भन्ने एउटा काठमाडौँको मेयर भाइ, अब ती भाइले क्या राजालाई चिट काटेका होइनन्? त्यत्तिकै हावामा बोल्ने, तिनले काठमाडौँ राम्रो बनाउन बाटो चिप्लो, जताततै ढुङ्गा छन्, जताततै चाहिँ पहिरो गइरहेको अवस्था छ, मान्छे बगाइरहेको हुन्छ यही काठमाडौँबाट, होइन? उहाँले आफै बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस्, त्यसैले म के भन्न चाहन्छु भने अब राजाको 79 जन्म एकदमै राम्रो हो। राजाको लागि हामी सबैले तपस्या गरौँ, आशीर्वाद दिउँ।
अब भेट भएको बेलामा तपाईँसँग भेट फेरि फेरि हुँदैन, राजाको कुरा पनि गरिहालौँ, राष्ट्रिय राजनीतिको थोरै कुरा गरौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधियो भनिएको छ। तपाईँले कुनै बेलामा विरोध गर्दै त कुनै बेलामा प्रशंसा गर्दै आउनु भएको छ। पछिल्लो समय रवि लामिछानेको अवस्था, पछिल्लो समय अन्य सहकारी ठगहरूलाई कारवाही नहुने अवस्था, एक्लो रवि लामिछाने माथि मात्रै प्रहार गरेको अवस्था, यसलाई कसरी हेर्नु भएको छ माताले?
के को सपोर्ट गर्छु म? ठगलाई सपोर्ट गर्छु।
सपोर्ट गर्नु पर्यो। अब हेर्नुहोस् न, कलाकारहरूको लाइन छ, हेर्नुहोस् अहिले
अर्को एकछिन पकाउ त झुटो एउटाले मास्क लाएर यत्रो ज्यानमा पनि साइन गरेर देखियो, फेक मान्छेहरू त्यहाँ थुपार्ने हो।
नेताहरूको लाइन छ।
चितवनमा म भर्खर उनकै क्षेत्रमा गएर आएको हो, त्यहाँनिर सानसानो बालबच्चालाई युज गरिरहेको अवस्था थियो। पढ्ने स्कुलमा गएर फोटो देखाउँदै उहाँ को हो, रवि लामिछाने, उहाँ कस्तो हो, राम्रो हो भन्न बनाइराखेको थियो।
रासोपाले राज संस्थाको मुद्दा बोक्दैछ भन्ने चर्चा छ।
दुरुपयोग गरिराखेको छ, दुरुपयोग गरिरहेको छ। के को बोक्छ? त्यो हावा हो, त्यो पार्टी फुस्किन्छ, त्यो हावा फुस्केर जान्छ। त्यस्तो पार्टीको कुरै नगर्नुहोस् मलाई। के हो त्यो पार्टी नै होइन, के को पार्टीको कुरा गर्नुहुन्छ तपाईँ? अर्को कुरा भन्नुभयो तपाईँले सपोर्ट, त्यो लामिछानेलाई सपोर्ट, लामिछानेलाई सपोर्ट फेक फेक न्युज बाहिर ल्याउँथ्यो त्यो बेला पनि। उसले मान्छेलाई चन्दा उठाएर चाहिँ एउटा पत्रकार मर्न बाध्य बनाएको थियो। तपाईँहरू जस्तो एउटा कर्मचारी हो कि होइन? पाप गराएको हो पाप, यो याद गर्नु होला।
रवि लामिछानेलाई पाप कराएको।
गराएको हो, अझै पाप गराउन बाँकी छ। र रवि लामिछानेको पक्षमा मलाई वार्ता नगरौँ, अब नसोधौँ। यहाँ कतिपय आउलान्, रवि लामिछानेले ठगेकै हो, रवि लामिछानेले जीवी राईलाई ठगाएकै हो, मर्न बाध्य बनाएकै छ, होइन? भोलि वास्तविक कुरा त बाहिर आउँछ।
तपाईँले यो भन्दै गर्दा दर्शकहरूले भन्न सक्छन् फेरि सविता माता पनि झुट बोल्नुहुँदो रहेछ, आज जनताले होइन भनिरहेछन्, माताले किन यस्तो गरिरहनु भएको छ भन्लान्।
त्यस्ता हाउडीहरू, त्यस्ता भेडा बथान होइन म। सुन्नु, अस्तिसम्म भगवान् माने होइन लामिछानेलाई, अहिले जेलमा छ त फेरि त्यहाँ गएर भेटे भइगयो नि। त्यतिकै अनुसन्धान, रवि मात्रै जेल, अरू छैनन्, सहकारी ठगहरू अरू छैनन्।
हो नि,
रवि लामिछानेले चाहिँ छिटो छोटो समयमा सर्ट टाइममा तमासा देखाएको, जनतालाई उल्लु बनाएको। पटक पटक दुईटा नागरिकता हो कि होइन ए पत्रकार बाबु भन्नुहोस् त, फोन अलि माथि राखेर।
हो नि, हो नि, हो नि, हो नि,
अनि दुईटा पासपोर्ट हो कि होइन? अनि आफ्नो घर व्यवहारका कुरा हो कि होइन? 9वटा मुद्दा अमेरिकामा हो कि होइन? बढी बोल्ने, अझै भगवान् मान्ने, सहकारी ठगको पक्षमा माताजी छैन।
होइन, म देवत्वकरण गर्नुपर्ने छैन।
सहकारी सहकारी ठग ठगै हो।
सुन्नुहोस् न,
सुन्नु, अब त्यो ठग आएर देश बनाउँछ भन्ने कुराको इस्यु नल्याउनु होला।
प्रकाश, प्रकाश, प्रकाश।
अर्को कुरा, सहकारी ठगले दुई पटक चुनाव गरिब देशमा अरबौँको क्षति गरायो, नाटक तमासा नै मचायो क्या केटाले। ए एउटा टेलिभिजनमा कार्यक्रम गर्ने केटो करोडौँ अरबौँको गाडीमा, साल हेर्नुहोस् त कत्रो, जुत्ता लुगा हेर्नुहोस्। हामी त यत्रो चाहिँ 19 घन्टा खट्छु, म खै कमाउँछु कि लाग्यो, मेरो आफ्नो प्राइभेट कुरा हो नि, खै हामीलाई छैन सर।
भनेको अब नयाँ पुस्ताको नेताहरू जोसुकै आए पनि यो गणतन्त्रमा केही हुँदैन।
आशा नगर्नुहोस्, ए रविको कुरा नगर्नुहोस् न तपाईँ।
रविको मात्रै होइन, अन्य व्यक्तिहरू पनि त कुलमान छन्, बालेन छन्,
होइन, अब अन्य ए कुलमान, कुलमान नेता हो र?
राजनीतिमा आउँदैछ, कुलमान पार्टी खोल्दैछ भन्ने चर्चा।